हेलो नमस्कार फ्याबुलो टाँसीले हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो स्वागत छ। अहिले घरि चाहिँ म यहाँ रातिको करिब 10 बजिरहेको छु। यो छोटामंगवा एरिया दार्जिलिङ ब्लसम यहाँ उयसमा छु, छाउनीमा छु। किनभने अहिले इमर्जेन्सी यहाँ त्यो तल अलिकति जङ्गलमा चाहिँ आगो लागेर चाहिँ यहाँ हामी छु। यहाँ हाम्रो तकलिङ GP 1 का प्रधान साहेब पनि हुनुहुन्छ, यहाँ गाउँलेहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो जुन त्यो पानी निभाउने काम पनि हुँदैछ। यहाँ चाहिँ आगो हिजोबाटै लागेको सुन्नुमा आयो, तर अघि देख्नुमा चाहिँ अघिबाट चाहिँ निकै भयङ्कर उयो भयो, तर यहाँ घरि चाहिँ आइपुगेको छैन। र पनि तपाईँहरूलाई म यहाँको भिडियो देखाउने छु, आउनुहोस्। अब यो रातिको उयो भइरहेछ, आगो लागेको रहेछ त्यो जङ्गलमा। हामी यहाँ पनि भेटाउने डरले चाहिँ अब त्यत्रो टाढाबाट अब जुन तकलिङ 1 जिपीको प्रधान साहेब चाँदनी, अब हामीले भाउजू भन्थ्यो, म्याडम आउनु भएको छ, उहाँ उसको हस्बेन्ड पनि आउनु भएको छ। हेर्नुहोस् आजको भ्लगमा देखाउँदैछु मैले यहाँ।
आउनु त म यहाँ
हेर्नुहोस् यहाँ यो जुन तपाईँहरूले देख्नुभएको यहाँ दार्जिलिङ ब्लसम होइन, यहाँ मुनि आगो लाग्दैछ।
एमपीको लजमा
यहाँ दार्जिलिङबाट प्रधान साहेब पनि हुनुहुन्छ। यहाँ अब यो फायर ब्रिगेड दार्जिलिङबाट मगाएको छ भने टाइम लाग्छ, तर अब यहाँ चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ आगोको उयो चाहिँ अब यहाँ आइपुग्न आँटेको छ। अब भन्नु सक्दैन आगो के कसो, तपाईँहरूले देख्नुहुँदैछ टाढो देख्नुहुँदैछ, तर यहाँ नजिकै तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। यो चाहिँ तकलिङ मुनि फेदीबाट चाहिँ आगो लागि हुँदैछ अब त्यो जङ्गलमा चाहिँ। हुन त अब जङ्गलमा अहिले त्यो जुन यो घामको उयसले गर्दा पनि हो, अब अहिले पानीहरू छैन, परेको छैन, त्यो भएर चाहिँ अब तातिएर अब ढुङ्गाहरू तातिएर यहाँ चाहिँ अब जल्छिङ ढुङ्गाहरू पुरा यहाँ हुने अवस्थित यो जग्गा हो। यो चाहिँ चट्टान हुने, त्यहाँ के उयो भएर चाहिँ उयो हुँदैछ। अनि अब हेर्नुहोस् यहाँ आगो लाग्दैछ यहाँ तल जङ्गलबाट। अहिले यहाँ देख्नुहुँदैछ भने तपाईँहरूले दार्जिलिङ ब्लसम हेर्नुहोस् यहाँ। त्यो भएर चाहिँ यहाँ गाउँलेहरू पनि छ, यहाँ प्रधान साहेब पनि हुनुहुन्छ। अनि यहाँ तपाईँहरूलाई म प्रधान साहेबसँग सोध्नेछु। देख्नुहुँदैछ तपाईँले दार्जिलिङ ब्लसम यहीँ छ भने चाहिँ यो तकलिङ एरिया तल जङ्गलबाट चाहिँ आउँदैछ, तकलिङदेखि अलिक छाउनी माथि। यहाँ तपाईँहरूले घर पनि भेट्नुहुन्छ, यहाँ मुनिपट्टि पनि घर छ। यहाँ गाउँलेहरूले पुरा आगो उयो निभाउने काम गर्दैछ यहीँ दार्जिलिङ ब्लसममा। अहिले करिब 10 बज्यो रातिको। अनि तपाईँहरूलाई म देखाउँदैछु यो रातिको भिडियो। यहाँ प्रधान साहेब पनि आउनुभएको छ तकलिङ 1 जिपीको। अनि यहाँ चाहिँ अब हामी पानी के अरे आगो निभाउने काम गर्दैछु। अब पानी पाइपहरू, पानीको पाइप ल्याएर माथिबाट फायर ब्रिगेड पनि दार्जिलिङबाट आउँदैछ भन्ने खबर पायो। अनि हेर्नुहोस् सबले उयो गर्दैछ। यो आगो चाहिँ यहीँ मुनिपट्टि लाग्दैछ, हेर्नुहोस् कम्ती देख्दैछ, मेरो फ्ल्यास लाइट छैन, त्यो भएर चाहिँ हेर्नुहोस् आगो लागेर उकालो आउँदैछ।
ये एमके लॉज तक आ जाएगा, उससे फिर एक्सटेंशन करना पड़ेगा, वो एक्सटेंशन करना पड़ेगा।
यहाँ ऊ प्रधान साहेबहरू पनि छ, यहाँ ऊ चाहिँ बिडिओसँग बात मार्नु हुँदैछ, के अरे ब्लकको बिडिओसँग प्रधान साहेब। हेर्नुहोस् अहिले करिब रातिको 10 बज्यो।
पानी गर्नु भन न छिटो।
ल आगो चाहिँ यहाँ छेउमा आयो, दार्जिलिङ ब्लसमको नजिकै। आन्टीहरूलाई याद थिएन होला हौ, हेर्नुहोस् यी
त्यो आन्टी त्यो स्टाफलाई भन न, स्टाफलाई पानी ल्याउनु भनेर।
भन्नु चाहिँ यो त सर्दै जान्छ, यो त यहाँसम्म आइपुग्यो आगो।
छिटो न पानी भन न। हौ
हेर्नुहोस् आगो यहीँ छ।
होइन होइन पानी
ल आगो चाहिँ यहाँसम्म आयो। यहाँ तपाईँहरूले देख्नुहुन्छ दार्जिलिङ ब्लसम चाहिँ यहीँ हो। यहाँ अब यस पानीको व्यवस्था हुँदैछ। फायर ब्रिगेड चाहिँ अब कालिम्पोङबाट आउँदैछ,
कहाँ? उता नि हामीले निवाकपट्टि।
बिस्तारै बिस्तारै बिस्तारै
भाइहरूले मार्दैछ, यहीँ आइपुगेछ। हेर्नुहोस् दार्जिलिङ ब्लसमको बाउन्ड्री देख्नुहुँदैछ तपाईँले,
पल्लोपट्टि डाँडामा आगो बल्दैछ क्या, पल्लोपट्टि डाँडामा बस्नुपर्छ।
कहाँ?
यहीँ छ।
विशाल भाइ, विशाल भाइ यहाँ त
चर्चको ब्याक साइड।
हेर्नुहोस् यहीँ,
होइन पानी दिँदैन छैन।
हेर्नुहोस् यहीँ लागिरहेछ आगो, दार्जिलिङ ब्लसमको सिमानामै छ। यहाँ
दोकानमा थियो नि।
माऱ्यो भने झन् झिल्काले यता सर्छ हौ।
मैले प्रोपर्टी चोक यसलाई छोडिदिनु।
पर जाउँ न पर, हजुर हजुर पर।
अब वही।